यदि तपाईँ एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईले सर्ट भिडियो, लङ भिडियो फेसबुकमा सधैँ अपलोड गर्दै हुनुहुन्छ र तपाईले सोच्नुहुन्छ कि फेसबुकबाट पैसा कमाउन, त तपाईहरूलाई सबैभन्दा पहिला साथीहरू तपाईहरूले एउटा फेसबुक एकाउन्टलाई मोनिटाइज गर्नुपर्छ। र मोनिटाइज गर्नुभन्दा पहिला साथीहरू तपाईहरूलाई पे आउट सेटअप गर्नुपर्छ। र पे आउट सेटअप गरिसकेपछि साथीहरू कति साथीहरूले मिस्टेक गरिसकेको हुन्छ, जसको कारणले गर्दा उनीहरूको के हुन्छ भने फेसबुक एकाउन्टबाट पैसा आउन बन्द भइहालेको हुन्छ अथवा होल्डमा हुन्छ। र तपाईहरूले कुन मिस्टेक गर्नुभएको छ, कसरी गर्नुभएको छ तपाईँलाई थाहा छ। र साथीहरू यदि तपाईहरूले फर्म फिलअप गर्ने समयमा मिस्टेक कुनै गर्नुभएको छ भने तपाईहरू त्यो फर्मलाई कसरी एडिटिङ गर्नुहुन्छ तपाईँलाई थाहा छ। र साथीहरू आजको भिडियोमा तपाईँलाई सिकाउँछु कि त्यो फर्मलाई कसरी हामीले फेरि रिएडिटिङ गरेर सच्याउन सक्छौँ फर्मलाई। सो साथीहरू म तपाईँहरूलाई सिकाउने छु सम्पूर्ण तरिका। मेरो युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला र भिडियो लाइक सेयर जरुर गर्नु होला। So let's start. So साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई सिकाउन जाँदैछु कि आफ्नो पे आउट सेटअपलाई कसरी रिएडिटिङ गर्न सक्छु र फेरि त्यसलाई अपडेट गर्न सक्छु। यदि तपाईँ ब्याङ्क एकाउन्ट अथवा कुनै इन्फर्मेसन तपाईँले गल्ती भन्नुभएको छ भने त्यसलाई कसरी एडिट गर्न सक्नुहुन्छ है। सो साथीहरू त्यसको लागि साथीहरू सबैभन्दा पहिला तपाईँहरूलाई आफ्नो मैले फेसबुक एकाउन्टमा लिएर जाँदैछु र फेसबुक यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, यो मेरो फेसबुक एकाउन्ट हो र म साथीहरू तपाईँहरूलाई हेर्दै यदि मेरो फ्रेन्ड हुनुहुन्न भने तपाईँहरू मेरो यो फेसबुक एकाउन्टमा तपाईँहरू जोड्न सक्नुहुन्छ है। र यो मेरो फेसबुकबाट मैले पेजमा हाल्ने गर्छु भिडियोहरू युट्युब सम्बन्धी र त्योबाट तपाईँहरू मेरो फेसबुकमा होइन आएर पेजलाई पनि फलो गरिहाल्नु होला है। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो 13,000 लगभग फलोवर भइसकेछ होइन। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ प्रोफेसनल मोड ड्यासबोर्डलाई तपाईँहरू क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। जस्तै मेरोमा हेर्नुहुन्छ भने योमा हेर्दै हुन्छ साथीहरू कति मेरो भ्यू गइसकेको छ टोटल, तपाईँहरू आफै गनिहाल्नु होला है। सो साथीहरू एडिट गर्नको लागि साथीहरू यहाँ हेर्दै हुन्छ, यहाँ प्रोफाइललाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू तपाईँहरू यहाँ यस्तो खालको इन्टरफेस आउँछ र यहाँ तपाईँहरू हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँबाट तपाईँहरू साथीहरू क्रिएटर सपोर्टमा क्लिक गर्नुहोला। र क्लिक गरेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ फेरि र तपाईँहरू होइन आफ्नो जुन होइन पे आउट सेटअप गर्नुभएको छ त्यस किन गर्नुभएको छ भने तपाईँहरू मोनिटाइजेसन गर्नको लागि होइन। र मोनिटाइजेसन गर्नको लागि साथीहरू यहाँ हेर्दा हुन्छ तपाईँहरूको मोनिटाइजेसन अप्सन छ, यहाँ मोनिटाइजेसन अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ आफ्नो मोनिटाइजेसन इलिजिबल पे आउट्स यहाँ हेर्दा हुन्छ र pay out setting edit your payment information फेरि छ लेखेको र यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्नुहुन्छ पे आउट मेथड। अब पे आउट मेथडमा तपाईँहरूको कुनै गल्ती भइसकेछ भने तपाईँहरू यहाँ योमा नाममा होइन तपाईँहरूको नाममा तपाईँहरूको जुन होला त्यो सब तपाईँहरू यहाँबाट एडिट गर्न सक्नुहुन्छ। एडिट गर्नको लागि साथीहरू जस्तै कि यहाँ हेर्दै हुन्छ पे आउट एकाउन्ट इन्फर्ममा यदि तपाईँहरूको पे आउट सेटअप गर्ने समयमा होइन तपाईँहरूको कन्ट्री गल्ती भइसकेछ एडिट राख्न होइन अथवा बिजनेस टाइपमा तपाईँहरूलाई इन्डिभिजुअलको ठाउँमा अर्कै राखिसक्नु भएको छ भने यहाँबाट तपाईँहरू एडिट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू पे आउट एकाउन्ट अनर यदि तपाईँको नाममा गल्ती भइसकेको छ भने तपाईँहरू यहाँबाट नाममा पनि अपडेट गर्न सक्नुहुन्छ अथवा एड्रेसमा कुनै गल्ती भइसकेको छ। तर साथीहरू पहिला होइन नाम र नामहरू होइन नाम डेट अफ बर्थ पहिला हुन्थ्यो एडिट गर्न, तर कुनै कुनै कन्ट्रीमा एकचोटि भइसक्यो सब्मिट भइसकेपछि साथीहरू दोबारा हुँदैन होइन एडिट। तर कुनै कन्ट्रीमा त्यो सेटअप गर्न फेरि मिलिरहेको हुन्छ। तर यहाँ होइन मलेसियामा भएको कारणले गर्दा यहाँ एकैचोटि सब्मिट भइसकेको साथीहरू यहाँ हेर्नुहुन्छ मेरोमा त्यो अप्सन फेरि नाममा इलिजिबल छैन। तर साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो एड्रेसमा एड्रेस कहाँ छ के छ सब ठाउँ त एड्रेसमा होइन सब थोक यहाँबाट तपाईँहरू सच्याउन सक्नुहुन्छ। र प्राइभेसी कारणले गर्दा मैले त्यो एड्रेसहरूलाई त्यो ब्लर गरिदिएको छु है। सो साथीहरू यसरी नै तपाईँहरू यहाँबाट गएर आफ्नो इन्फर्मेसनहरू एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको पेमेन्ट मेथडमा तपाईँ ब्याङ्कको होइन कुनै एकाउन्ट तपाईँहरूलाई रङ भइसकेको छ, कुनै अर्को ब्याङ्क हाल्नु पर्यो भने तपाईँहरू यहाँबाट होइन पेमेन्ट मेथड छ नि फर्स्टमा र त्योमा ब्याङ्किङमा तपाईँहरू यहाँ क्लिक गरेपछि साथीहरू तपाईँहरू यहाँबाट अपडेट गर्न सक्नुहुन्छ। जस्तै अपडेटमा गर्नुभयो भने तपाईँहरू यहाँबाट लिङ्क पे आउट मेथडमा क्लिक गर्नुपर्छ र त्यसपछि तपाईँहरू यति क्लिक गरेपछि साथीहरू यहाँ तपाईँहरू म्यानुअल लिङ्क ब्याङ्क एकाउन्ट अथवा पेपल एकाउन्ट, जसलाई पेपल एकाउन्ट छ त्यो पेपल एकाउन्टमा लिङ्क गर्न सकिन्छ र जसलाई ब्याङ्क एकाउन्ट छ भने त्यो ब्याङ्क एकाउन्टमा ब्याङ्क एकाउन्ट यहाँ राख्न सकिन्छ। राख्नको लागि साथीहरू अथवा ब्याङ्क एकाउन्ट छ भने यहाँ ब्याङ्क एकाउन्टमा क्लिक गरेर र तपाईँको कुन ब्याङ्क हो, कहाँ हो हैन, सब थोक त्यहाँबाट डिटेल भर्नुपर्छ। र त्यसपछि डिटेल भरिसकेको साथीहरू यहाँ हेर्नुहुन्छ लिङ्क पे आउट मेथड आफै ओपन भइहाल्छ र आइसकेको साथीहरू त्यसपछि तपाईँहरू क्लिक गरेर सबमिट गर्न सक्नुहुन्छ है। सो साथीहरू, म तपाईलाई सम्पूर्ण तरिका सिकाइसकेको छु। यदि तपाईको फर्ममा कुनै मिस्टेक अथवा गल्ती भइसक्यो होला भने तपाईहरू त्यो फर्म यसरी नै आफ्नो एडिट गर्न सक्नुहुन्छ। अथवा ब्याङ्क एकाउन्ट तपाईले अर्को चेन्ज गर्नु पर्यो है, अथवा तपाईले बिजनेसमा हैन फर्म फिलअपमा बिजनेसमा तपाईले कुनै गल्ती गर्नुभयो भने तपाईले इन्डिभिजुअल राख्नुपर्छ हैन। र तपाईहरू नाम हेर्नुहुन्छ भने पहिला हैन 2024-23 मा हैन नाम चेन्ज गर्न मिल्थ्यो, तर अब के हुन्छ भने साथीहरू त्यो नाम तपाईको लिगल नाम चेन्ज गर्न मिलिरहेको छैन। सो साथीहरू, तपाईहरू जब फर्म फिलअप गर्नुहुन्छ भने त्यहाँ तपाईले आफ्नो लिगल नेम राख्नुहोला, जुनबाट तपाईहरू नागरिकता बनाउनु भएको छ हैन, त्यो लिगल नेम जरुर राख्नुहोला। बुझ्नुभयो साथीहरू? र यसरी नै तपाईहरू आफ्नो फिलअप फर्मलाई हैन एडिट गरेर तपाईहरू फेरि रिसच्याउन सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो प्लिज तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र साथीहरू भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईको एउटा सेयरले गर्दा तपाईको साथीहरूलाई धेरै सहयोग मिल्ने गर्छ। बुझ्नुभयो साथीहरू? सो फेरि भेट्ने साथीहरू म तपाईलाई नेक्स्ट भिडियोमा।